आज हामी कमल भाइ र कविता बहिनीकोमा आएको। यो ठाउँ चाहिँ के अरे कमल भाइ, यो तल देखिएको चाहिँ दहचोक रहेछ।
यो दहचोक, चन्द्रगिरी नगरपालिका दहचोक, दहचोक, दहचोक
कति राम्रो सुन्दर देखिँदो रहेछ। यहाँ चाहिँ यो ठाउँ चाहिँ यो जगते चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 1 पर्छ।
जगते खहरे बस पार्कभन्दा अलिकति माथितिर।
अनि खहरे बस पार्कभन्दा अलिकति माथितिर। यति सुन्दर यति रमणीय ठाउँ देखिँदो रहेछ कि यो तल जुन देखिरहनु भएको छ नि, ल भन्नु त कमल भाइ, यो दहचोक होइन त?
यो दहचोकहरू यो चाहिँ भयो।
हजुर,
ऊ त्यो सुरुङ मार्गको बाटो भयो, ऊ त्यो पर देखिएको, ऊ त्यो पर देखिएको सुरुङ मार्ग, कालो कालो देखिएको त्यो सुरुङ मार्गको बाटो।
यो तल देखिएको ऊ त्यो कालो कालो देखिएछ नि, हो हजुर,
अनि त्यहाँभन्दा अलिकति माथितिरपट्टि त्यो जङ्गल जस्तो देखिँदैछ नि, त्यो चाहिँ माता तीर्थ।
हजुर। त्यो बिजुलीको त्यो पोलदेखि ओतिर त्यो घरै घर देखिन्छ नि, त्यो के हाउसिङ हो?
बिजुली, त्यो हाउसिङ पनि हो, हस्पिटल पनि होला त्यहाँनिर।
हस्पिटल त्यो छ, त्यसलाई के ठाउँ भन्छ अरे?
त्यो हस्पिटल पनि त्यो माता तीर्थ हो त्यो।
त्यो माता तीर्थ हो, माता तीर्थ। ए, अनि त्यहाँ हाम्रो चाहिँ काकाको घर पनि छ त्यहाँ, त्यो उसमा
अनि त्यहाँभन्दा ऊ माथिपट्टि त्यो डाँडामा देखिँदैछ नि, त्यो चन्द्रगिरी केबल कारको स्टेसन।
माथि डाँडामा। ए, ऊ त्यो घर देखिराखेको छ, त्यो माथि होटेल,
त्यो एउटा यता तलतिरपट्टिको होटल हो, उता माथितिरपट्टिको चाहिँ चन्द्रगिरीको स्टेसन, चन्द्रगिरी भालेश्वर महादेव मन्दिर।
भालेश्वर महादेव मन्दिर। तर अलिकति यहाँबाट टाढा परेको हुनाले देखिँदैन। यति राम्रो सुन्दर देखिन्छ कि यहाँ आएपछि चाहिँ पुरै आफ्नो चाहिँ गाउँघरको चाहिँ याद आइरहने, गाउँघरको याद आइरहने।
अहिले पहिरो लागेको छ त्यहाँ।
अनि यो अलि उता देखिएको छ, यो त नैकाप हो।
नैकाप हो त्यो, नैकाप हो।
अनि यहाँ हेर्नुहोस्, यहाँ हरियाली, यो चाहिँ वन जङ्गलहरूको हरियाली हेर्नु त कति राम्रो सुन्दर छ। तपाईँ यहाँ आउनुभयो भने तपाईँ चाहिँ दिन बितेको तपाईँले थाहा नै पाउनु हुँदैन।
तोरी पनि फुलेको छ।
ऊ यो तल देखिएको छ, यो तोरी, यति राम्रो तोरी रहेछ कि अब यहाँ यस्तो चाहिँ हाइटमा आएर पनि कति राम्रो तोरी फलिरहेको छ।
अलि उता आउनु त,
अनि धान सुकाएको छ, हेर्नुहोस् त्यो छतमा धान सुकाइरहेको छ।
अलि यता आउनु, यता।
अनि धान सुकाइराखेको छ। अनि यतापट्टि देख्नुभएछ हरियाली नै हरियाली। अनि यो माथि देख्नुभएछ यो लप्सीको रुख,
हो, हाम्रो चाहिँ नि उहाँ ओखलढुङ्गाको जस्तो नि,
लप्सी। अनि दाना कस्तो फलिराखेको छ होइन, फलिराखेको छ। अनि गाउँघरको पुरै याद चाहिँ बिर्साउँछ। अनि यो पतिर देखेको बाँसहरू, यो
तामा खाने बाँस।
तामा खाने बाँस, हामी पनि यो पहिलोपटक चाहिँ यहाँ आएको। यहाँ आएपछि त फर्किन मनले मान्दै मान्दैन,
आज यतै बस्ने हो।
मान्दै मान्दैन। अब अनि आउन तपाईँहरूलाई पनि यो चाहिँ घुम्न मन लाग्यो भनेदेखि आउन सक्नुहुन्छ।
फेरि साह्रै पटेका भएपछि, पटेका पडेपछि
ल हेर्नुहोस् त, अब यहाँ चाहिँ यति राम्रो छ। ल कमल भाइ, अब यो सबै एकचोटि सर बिफी गर्नु त यो उस डाँडा पनि के अरे यहाँ कालु पाण्डे स्विजरल्यान्ड पार्क जाने बाटो त्यही हो परको,
ए कालु पाण्डे, यो यही हो, यो तल देखिएको हो।
यो बाटो
यो चाहिँ नि स्विजरल्यान्ड पार्क, कालु पाण्डे पार्क, कालु पाण्डे पार्क जाने बाटो यो तलपट्टिको।
मा जाने बाटो। हजुर हजुर। अनि त्यो बाटो पनि जान्छ के अरे, ऊ पर देखिरहेको छ नि,
त्यो परको चाहिँ यही बाटोबाट जाने हो, यो बाटोबाट जाने हो।
यही बाटो घुमेर जाने हो। ल हेर्नुहोस्, ऊ त्यो पर पनि डाँडामा कति राम्रा घरहरू बनेको। आहा, ऊ यहाँ परहरू पनि यो के के बस्तीहरू छ कमल भाइ? यो त पर ऊ यो पर देखिरहेको छ नि घरहरू।
कुन चाहिँ? ए त्यो त थानकोट हो त्यो।
उता थानकोट भयो, यहीँ ओर्दा चाहिँ यसलाई जगते नै बोल्छ होला, जगते नै बोल्दो रहेछ।
खै के भन्छ त्यसलाई चाहिँ, जगते होइन, गते गते।
यति ए गते जगते भनेको त भक्तपुरतिर भयो। यति राम्रो सुन्दर ठाउँ देखिँदो रहेछ कि अब ल हेर्नु त, यति राम्रो सुन्दर ठाउँ देखिँदो रहेछ। अब गाउँघरकै चाहिँ याद आइरहँदो रहेछ। अब यहाँ चाहिँ आयो भने अर्ग्यानिक खानाहरू पनि अर्ग्यानिक खाना पाउने, सुन्दर हरियाली देख्न पाउने। ल हेर्नु, यति राम्रो देखिँदो रहेछ। अझ यो पुरै काठमाडौँ भ्याली नै देखिने रहेछ। यो डाँडाले अलिकति छेल्दो रहेछ।
यो डाँडाले छेलिन्छ, नत्र देखिन्छ।
यो डाँडाको चाहिँ पर पर जाने हो भने काठमाडौँ भ्याली नै चाहिँ देखिने रहेछ।
ल मैले अब यति सुन्दर भिडियो बनाएको छु, यहाँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब यो भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्ने अनुमति लिन्छु। यो फेरि इन्डिङ गर्ने त भने मैले, तर अब यो मनले मानेन। अनि अझै मलाई यो चाहिँ
किन फल्दैन किन फल्दैन
अझै भिडियो चाहिँ राम्रो सिन देखेको हुनाले अझै मैले बढाउन लागेँ। यो इस्कुस यहाँ हेर्नु त, इस्कुसको बिरुवा कति राम्रो छ। यो इस्कुस भयो, ल हेर्नुहोस्। अनि यो पल्लो चाहिँ सिमी, सिमी पनि यति राम्रो हुँदो रहेछ।
कार्तिके बोडी फल्नु पर्ने किन नफलेको भन्छु मलाई।
कार्तिके बोडी कता हो। अनि त्यसपछि यो लप्सी हेर्नु त, लप्सी टिपेर ल्याएका लप्सी, यी टिपेर ल्याएका लप्सी रहेछन् यी।
होइन यो यस्तो राम्रो बोट आएको छ अहिले फुइल्यो होइन।
अनि बोट त पर भइहाल्यो। कति राम्रो छ लो बोटहरू पर। ल यो बोट त ऊ माथि देखेको छ लप्सीका चाहिँ झुप्पै झुप्पा झुप्पै झुप्पा यति राम्रो फलेको छ कि चाहिँ, यति राम्रो फलेको छ कि अब कुरो गरी साध्य छैनन्, यति राम्रो फलेको छन्। अनि त्यस पछाडि चाहिँ यो लप्सीको चाहिँ सिम्टा, लप्सीको सिम्टा यति राम्रो बनाउनु भएको छ। यी लप्सीका सिम्टाहरू भए यी। आहा ल यति राम्रो बनाएको छन् लप्सीका सिम्टा। अनि परतिर देखिन्छ फुलबारी, फुलबारी त्यत्तिकै राम्रो छ ती फुलहरू, सयपत्री थुङ्गे फुलहरू। ल आएर कस्तो ल अनुभव भइरहेछ?
मलाई त दाइ एकदम स्वर्गीय आनन्द आइरहेछ। यो ठाउँ साह्रै राम्रो, फेरि घर मैले यति चिटिक्क पारेर बनाएको छु।
ओहो, हामीलाई त यहाँ चाहिँ यस्तो सुरुमा आउँदा त अब बाटो लामो भए पनि यस्तो आनन्द आइरहेछ भनेपछि अब तपाईँहरूलाई त झन् आनन्द आउने स्वाभाविकै भइहाल्यो।
साह्रै राम्रो छ दाइ, साह्रै आनन्द आएछ। आनन्द दाइ। अब यतापट्टि यता यता फर्केर हेर्नु दाइ, आमामामा, तपाईँको कुनै टेन्सन तनाव छ, केही कुराले स्ट्रेस छ भने यता फर्केर हेर्नुहोस्, सबै भाग्छ।
ल हेर्नु यो चाहिँ ल यो पिपलको बोट, पिपलको बोट। अनि यहाँ चाहिँ ढुङ्गे धारा पनि रहेछ, ढुङ्गे धारा पनि रहेछ। फ्लावरहरू यति सुन्दर छ कि अब ठाउँहरू चाहिँ यो बाटो छ। अब यो गाडीहरू नि आइरहेको छ नि। ऊ त कालु पाण्डे जाने मार्ग, कालु पाण्डे जाने स्विजरल्यान्ड पार्क, स्विजरल्यान्ड जाने पार्कहरू राम्रो रहेछ। यति आनन्द आउने खालको छ। ल हेर्नुहोस् त यहाँ, आहा ल अलि उकालो उकालो छ कि, तर अब चिसो हावापानीमा एकदम चाहिँ राम्रो रहेछ। अनि यो चाहिँ ल मन्दिर, ए के भयो भाइलाई फेरि लड्नु भयो त भाइ, उकालो भयो। अन्त ढुङ्गे धारा रहेछ, ढुङ्गे धारा, ढुङ्गे धारा रहेछ, ढुङ्गे धारा रहेछ। अब यो चाहिँ ल हेर्नु त कति सुन्दर हरियाली ठाउँ रहेछ, हेरिरहँ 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 जस्तो लाग्ने। ल ओ त्यो सुरुङ मार्ग तल देखिराखेको छ। यो पुरै गेट भनेर चाहिँ यहाँ ऊ जग्गा बिक्रीमा पनि रहेछन्, जग्गा बिक्रीमा पनि रहेछन्। ल जस आनन्दको चाहिँ ठाउँ रहेछ। ब्यालेन्स मिलेन होला। अनि उकालो उकालो रहेछ नि त, उकालो उकालो रहेछ। अब फेरि जाँदा चाहिँ ओह्रालो ओह्रालो हुने भयो। ल ल अब बिस्तारै जानु ल, अब ल बिस्तारै जानु ल। अब हामीहरू पनि चाहिँ अब आउँछौँ, हामीहरू नै आउँछौँ, हामीहरू पनि आउँछौँ। ल अब यहाँ चाहिँ अब बल्ल बल्ल आएको बेलामा अनि त्यस पछाडि चाहिँ यहाँ फुलै फुल छन् त्यो माथितिर।
अलि माथि जाने भए यही बाटो नि के हो?
यो ऊ स्विजरल्यान्ड पार्क जाने बाटो, स्विजरल्यान्ड जाने पार्क यो रहेछ, के अरे पार्क जाने बाटो।
यो बाटो।
यो चाहिँ कालु पाण्डे भन्छ। बाटा धेरै रहेछन्, स्विजरल्यान्ड पार्क जाने बाटो यो एउटा बाटो, अनि अरू पनि रहेछन् दुई तिनवटा रहेछन्, जताबाट गए पनि हुन्छ।
धेरै बाटो छन्। यो पनि पिच छ, धेरै राम्रो छ। लु आजलाई मैले यो भिडियो यहीँ इन्डिङ गर्ने अनुमति माग्दछु।
त्यहाँनिर गाडी आयो, गाडी आयो के?
मैले यो भिडियो यहीँ इन्डिङ गरेँ। यहाँहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त सबैलाई धन्यवाद, बिदा भएँ।